My beautiful friends over here. Namaste, it's me Priya. Welcome back to my channel Mercy Beauty. Friends, आज म तपाईहरुलाई एकदमै स्पाइसी स्पाइसी मिठो आलुको अचार, अर्ग्यानिक आलु एकदमै। यहाँ हेर्नुहोस् न, मेरो बुढोले आलु खन्नुहुँदैछ, हार्भेस्ट गर्नुहुँदैछ आलु। बाले पनि सँगसँगै बाज्दैछ। उहिलेको बालेहरू त 3 बजी राति बाज्थ्यो, उज्यालो भयो है भनेर बुझ्थ्यो है। अहिलेको त के भएको हो, टाइम नै छैन, बेटाइम, जतिखेर मन पर्यो त्यतिखेर बाज्छ। अनि यहाँ हेर्नुहोस्, आलु पनि निकाल्नु हुँदैछ, सानो ठुलो कति सेतो आलु रातो आलु पनि रहेछ। अनि हामीले सबै चाहिँ खन्दिनँ कि जति खानु मन लाग्छ अलिकति निकाल्यो, त्यो खायो। अर्ग्यानिक फ्रेस मिठो पनि हुन्छ नि। बोइल गरेको उसिनेको आलु त अचारमा चोपेर कम्ती मिठो हुँदैन है, कस्तो मिठो हुन्छ। अनि यसरी आलुहरू खन्दै अब हामीले चाहिँ यति चाहिँ निकाल्यौँ हो। अनि यहाँ यो मसिनो ठुलो हेर्नुहोस् न, फेरि यति क्युट क्युट यो चाहिँ मसिनो आलु हेर्नु न, कोही त मैले छिलेँ अलिअलि। यता हेर्नुहोस् त कति सानो। अन्त यो अलिक ठुल्ठुलो छ, यसरी काटेँ हो। अलिक मसलाहरू पनि पस्छ नि अलिक मजाले। अनि साइज पनि त फेरि अरूसँग त मिल्नु पऱ्यो नि। यसरी काटेँ मजाले धोएर, कम्ती मिठो हुँदैन, त्यो भाजा पनि मिठो हुन्छ अनि अचार पनि मिठो हुन्छ। अनि उसिने त्यो आलुलाई मैले, त्यसपछि मैले तिल भुटेँ, सेतो तिल। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईँहरूले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अनि सिलौटोमा पिसेको त कम्ती मिठो हुँदैन। अचार होस्, मसला मासु पकाउँदा मिक्सीमा भन्दा सिलौटोमा चाहिँ पुरा मनपर्छ कि मलाई त। अन्त म त मेहनत गरेको त खानेकुरा त मिठो हुन्छ नि फेरि खाने। अनि म त यसरी मेहनत गरेर नै बनाउनु मन लाग्छ, मिठो लाग्छ यसरी। अनि बेच वाइज मैले चाहिँ यसरी अलिअलि गर्दै पिसेँ सिलौटोमा मजाले पिसेर। त्यसपछि मैले एउटा प्यानमा तोरीको तेल हालेको चाहिँ साह्रै मिठो हुन्छ नि फेरि। अनि त्यसपछि मैले मेथी पड्काएँ अनि प्याज हालेँ। प्याज चाहिँ 1 मिनट जस्तो भुट्नुपर्छ, त्यस्तो कलर आउनु चाहिँ दिनु हुँदैन है त। त्यसपछि मैले अलिक सानो मसिनो काटेको अदुवा हालेँ, पातलो लामो लामो जुलियन कट गरेको। त्यसपछि यो हरियो खुर्सानी तपाईँहरूलाई कतिको पिरो मनपर्छ त्यो अनुसारले हाल्नुहोस्। अनि मैले यो उसिनेको आलु हालेँ, हर्दी हालेँ, त्यसपछि नुन हालेँ स्वादअनुसार। अनि 5 मिनटसम्म पकाएँ। अनि मैले एउटा बलमा खनाएर फेरि काँचो प्याज काटेर हालेँ। अनि अघि पिसेको तिल, त्यसपछि ट्वाक्क परेको निम्बुको रस त नभए त कहाँ हुन्छ त, मेन हिरो त यही त हो अचारको। त्यसपछि एज युजुअल थाहै छ तपाईँलाई, मैले हातले मुसेकै मनपर्छ। अनि मैले यसरी मजाले मसला सबैपट्टि लाग्ने गरेर, आहा, धनियाँ हाल्नु त पटक्क बिर्सेछु, फेरि धनियाँ हालेर मुसेँ, कम्ती मिठो हुँदैन हो। देख्नुभयो कस्तो मिठो खाउँ खाउँ लाग्यो है। आउनुहोस् है त खानु, यसरी बनाएर खानुहोस्, कम्ती मिठो हुँदैन, पुरा मिठो हुन्छ। Thank you for watching.